आज मिति 2082 साल कार्तिक महिनाको 14 गते शुक्रबार, तदनुसार अक्टोबर 31, 2025। प्रस्तुत छ आजको राशिफल। नमस्कार एवं स्वागत छ। सदाझैँ आज पनि दिनको विस्तृत जानकारी र यहाँहरूको राशिफलको साथमा म उपस्थित भइसकेको छु आचार्य विष्णुदेव। कृपया तपाईँको राशि कुन हो अवश्य पनि कमेन्ट गर्नुहोला र ज्योतिषको अत्यन्त स्थूल गणना हो राशिफल। यदि सूक्ष्म गणना गराएर आफ्नो कुण्डली विश्लेषण गर्न चाहनुहुन्छ भने कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा हामीसँग सम्पर्कमा आउन सक्नुहुनेछ। अब भने आउनुहोस् विषयतर्फ प्रवेश गरौँ। आजको दिनको कुरा गर्दा सिद्धार्थी नामको संवत्सर चलिरहेको छ। रवि दक्षिणमा रहेका छन्। शरद ऋतु हो। कार्तिक महिनाको शुक्ल पक्षको दशमी तिथि 54 घडी 27 पलाको रहेको छ। भनेको भोलि बिहानको 4:01 दशमी तिथि रहनेछ र तत्पश्चात एकादशी प्रारम्भ हुनेछ। धनिष्ठा नक्षत्र रहेको छ 21 घडी 42 पलाको, दिउँसोको 2:55 रहनेछ र तत्पश्चात शतभिषा नक्षत्र प्रारम्भ हुनेछ। वृद्धियोग रहेको छ 49 घडी 7 पलाको र तैतिलकरण रहेको छ 25 घडी 25 पलाको। सूर्य तुला राशिमा रहेका छन्, देवगुरु मिथुनमा र चन्द्रमा कुम्भ राशिमा रहेका छन्। अब आजको दिनको बेलाको कुरा गर्दा शुभ बेला, अमृत बेला, काल बेला, रोग बेला आदि बेलाहरूको कुरा गर्दा चर बेला रहेको छ बिहानको 6:14 देखि 7:37। तत्पश्चात लाभ बेलाको समय रहनेछ 7:37 देखि 9 बजेसम्म र तत्पश्चात अमृत बेला रहनेछ 9 बजे बिहानदेखि 10:23। तत्पश्चात काल बेला प्रारम्भ हुनेछ बिहानको 10:23 देखि 11:46 र 11:46 देखि 1:09 शुभ बेलाको समय रहनेछ र तत्पश्चात भने रोग बेला प्रारम्भ हुनेछ 1:09 देखि 2:32। त्यस्तै 2:32 देखि 3:55 उद्वेग बेलाको समय रहनेछ भने 3:55 देखि 5:18 चर बेलाको समय रहेको छ। यो त थियो आजको दिनको विस्तृत विवरण। अब भने आउनुहोस् राशिफलतर्फ प्रवेश गरौँ। पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुने व्यक्तिहरूको लागि आजको दिन ऊर्जा उच्च रहेको छ, तर हतारले गल्ती गराउन सक्ने सम्भावना देखिएको छ। कार्यस्थलमा प्रतिस्पर्धा तीव्र हुनेछ। परिवारमा सल्लाह नमानी निर्णय गर्दा असमझदारी आउन सक्ने खतरा देखिएको छ। आत्मविश्वास र कामप्रतिको लगनले प्रगति अवश्य पनि सम्भव हुनेछ। बोल्दा आक्रोश नियन्त्रण गरेर बोल्नु राम्रो हुनेछ यहाँको लागि। त्यस्तै दोस्रो राशि रहेको छ वृष राशि। वृष राशि हुने महानुभावहरूको लागि शुक्रको प्रभावले आर्थिक लाभको सम्भावना देखिएको छ, तर खर्च पनि बढ्ने सङ्केत देखिएको छ। सम्बन्धमा मिठास बढेर जानेछ, तर आत्मसम्मानका विषयमा भने विवाद हुन सक्ने सम्भावना देखिएको छ। कलात्मक वा सौन्दर्य सम्बन्धी कार्यमा सफलता मिल्नेछ। अनावश्यक विलासिताबाट टाढा रहनु नै तपाईँको लागि राम्रो हुनेछ। त्यस्तै तेस्रो राशि रहेको छ मिथुन राशि। मिथुन राशि हुने जातकहरूको लागि आजको दिन नयाँ विचारहरू आउनेछन्, तर ध्यान भने छरिन सक्छ। अध्ययन वा लेखनमा उन्नति भएर जाने देखिएको छ भने भावनात्मक अस्थिरताको पनि सम्भावना रहेको छ। सञ्चार माध्यम वा बुद्धि प्रयोग हुने क्षेत्रमा राम्रो अवसर यहाँलाई प्राप्त हुने देखिएको छ। निर्णय गर्दा सोचेर निर्णय गर्नुहोस्, हतार नगर्नुहोस्। अवश्य पनि आजको दिन शुभ रहनेछ। त्यस्तै अघिल्लो राशि रहेको छ चौथो राशि कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूको लागि आजको दिन आर्थिक उतार चढावको सम्भावना देखिएको छ। भावनात्मक अस्थिरता रहन सक्छ। परिवारमा असहमतिका क्षणहरू आउन सक्ने सम्भावना पनि देखिएको छ। नयाँ स्रोतबाट आएको सङ्केत पनि यहाँलाई प्राप्त हुनेछ। खानपान र मानसिक सन्तुलनमा ध्यान दिनुभयो भने राम्रो हुनेछ। त्यस्तै अघिल्लो राशि रहेको छ सिंह राशि। सिंह राशि हुने महानुभावहरूको लागि आजको दिन कार्यक्षेत्रमा ध्यान केन्द्रित भए राम्रो सफलता मिल्नेछ, तर अहङ्कार वा अत्यधिक आत्मविश्वासले समस्या ल्याउन सक्ने खतरा पनि देखिएको छ। सकारात्मक पक्ष भनेको नाम प्रतिष्ठा भने यहाँलाई प्राप्त हुने सम्भावना देखिएको छ। अरूको सल्लाह सुनेर अगाडि बढ्नु तपाईँको लागि राम्रो हुनेछ सिंह राशिका व्यक्तिहरू आजको दिन। त्यस्तै कन्या राशि हुने व्यक्तिहरूको लागि विशेष गरेर आजको दिन स्वास्थ्यमा सामान्य समस्या आउन सक्ने देखिएको छ। कार्य योजनामा ढिलाइ हुन सक्छ। मानसिक दबाव र थकानको महसुस पनि यहाँलाई हुन सक्ने सम्भावना देखिएको छ। लगनशीलता र अनुशासनले अन्ततः सफलता दिलाउनेछ। आराम र ध्यानमा समय दिनुभयो भने यहाँको लागि राम्रो हुनेछ कन्या राशिका व्यक्तिहरू आजको दिन। त्यस्तै अघिल्लो राशि रहेको छ तुला राशि। तुला राशि हुने व्यक्तिहरूको लागि आजको दिन सूर्य तपाईँकै राशिमा भएकाले आत्मविश्वास बढेर जानेछ, तर आत्मकेन्द्रित भएर गरेका निर्णयहरूले भने केही समस्या ल्याउन सक्दछ। सम्बन्धमा सन्तुलन आवश्यक देखिएको छ। नेतृत्व, सामाजिक प्रतिष्ठा र नयाँ सुरुवातका लागि भने आज राम्रो समय रहेको छ। निर्णय भावनामा होइन, तर्कमा रहेर लिनुहोस्, त्यसो भयो भने राम्रो हुनेछ तुला राशिका जातकहरू आजको दिन। त्यस्तै अघिल्लो राशि रहेको छ आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूको लागि आजको दिन गोप्य विरोध वा ईर्ष्याको सम्भावना देखिएको छ, त्यस्तो सामना गर्नुपर्ने हुन सक्छ। पुराना समस्याले पुनः सताउन सक्ने सम्भावना पनि देखिएको छ। गहिरो बुझाइ र रणनीतिले परिस्थितिलाई आफ्नो पक्षमा बदल्न सक्नुहुनेछ। कुनै पनि कुरा लुकाएर नगर्नुहोस्, त्यही तपाईँको लागि राम्रो हुनेछ वृश्चिक राशिका जातकहरू आजको दिन। अघिल्लो राशि रहेको छ नौ राशि धनु राशि। धनु राशि हुने महानुभावहरूको लागि आजको दिन मित्र र सामूहिक कार्यबाट लाभको सम्भावना देखिएको छ, तर असावधानीले विवाद ल्याउन सक्ने खतरा पनि रहेको छ। नयाँ योजना सुरु गर्नुभन्दा अगाडि केही सोच विचार गरेर मात्रै सुरु गर्नु यहाँको लागि राम्रो हुनेछ र नयाँ परिचय लाभदायी रहनेछ। आज वचनमा संयमता राख्नुभयो भने अझ राम्रो भएर जानेछ धनु राशिका जातकहरूको लागि आजको दिन। त्यस्तै अघिल्लो राशि रहेको छ दशौं राशि मकर राशि। मकर राशि हुने महानुभावहरूको लागि आजको दिन धनिष्ठा नक्षत्रले तपाईँको कर्मभाव सक्रिय बनाएको देखिएको छ। करियरमा नयाँ अवसर प्राप्त हुनेछ, तर जिम्मेवारी पनि बढेर जाने देखिएको छ। दबावमा निर्णय गर्दा गल्ती हुन सक्छ। प्रतिष्ठा र मान्यता भने बढेर जाने समय रहेको छ। सहकर्मी र अधिकारीसँग तालमेल राख्नु यहाँको लागि राम्रो हुनेछ मकर राशिका जातकहरू आजको दिन। त्यस्तै अघिल्लो राशि रहेको छ 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूको लागि आजको दिन चन्द्रमा तपाईँकै राशिमा भएकाले मानसिक उतार चढावको सम्भावना देखिएको छ। आत्मबल भए तापनि एकाग्रतामा भने कमी रहन सक्छ। यात्रा वा पढाइमा लाभको सम्भावना देखिएको छ। नयाँ प्रेरणा र आत्मानुभूति यहाँलाई प्राप्त हुने खालको समय रहेको छ। राग द्वेषलाई टाढा राख्नुहोस्, यहाँको लागि राम्रो हुनेछ कुम्भ राशिका जातकहरू आजको दिन। त्यस्तै अघिल्लो राशि रहेको छ अन्तिम राशि मीन राशि। मीन राशि हुने महानुभावहरूको लागि आजको दिन गोप्य खर्च बढ्न सक्ने सम्भावना देखिएको छ। भावनामा बगेर निर्णय गर्दा गल्तीको सम्भावना पनि देखिएको छ। आध्यात्मिक चिन्तनले शान्ति दिनेछ। आन्तरिक शान्ति र अन्तर्ज्ञानलाई बलियो बनाएर अगाडि बढ्नुहोस्। धन र सम्बन्ध दुवैमा सावधानी अपनाउनु आजको लागि राम्रो हुनेछ मीन राशिका जातकहरू। यी त थिए राशिहरूले सङ्केत गरेका फलहरू। राशिहरूले जे जस्तो फल सङ्केत गरे तापनि सकारात्मक सोच राखेर सत्कर्म गर्दै अगाडि बढ्नुभयो भने आज नभए भोलि अवश्य पनि यहाँहरूलाई सफलता हात लाग्नेछ। र राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। यदि तपाईँ सूक्ष्म गणना गरेर कुण्डलीको विश्लेषण गराउन चाहनुहुन्छ भने डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमद्वारा हामीसँग सम्पर्कमा रहेर आफ्नो कुण्डलीको विश्लेषण गराउन सक्नुहुनेछ। कृपया आफ्नो राशि अवश्य पनि कमेन्ट गर्नुहोला। तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँ कुन राशिको व्यक्ति हुनुहुन्छ र आगामी दिनमा पनि निरन्तर तपाईँको राशिफल र दिनको सम्पूर्ण विवरण लिएर म उपस्थित हुनेछु। त्यसो भएको कारणले गर्दा च्यानललाई अवश्य पनि सब्सक्राइब गर्नुहुनेछ। यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। यहाँहरूको दिन शुभ रहोस्। लोका समस्ता सुखिनो भवन्तु। अस्तु।